नमस्कार, स्वागत छ सबैलाई नेपाली माटोमा। आज अमिलो कसरी पेल्ने त भन्ने कुरा म हजुरलाई जानकारी दिन चाहन्छु। अमिलो चाहिँ यसरी टक्क लाएर टिपेर चाहिँ हजुरको अमिलो चाहिँ 4-5 दिनसम्म चाहिँ गुम्साएर राख्नुपर्ने हुन्छ। मतलब डोको बोरामा जेमा राखे पनि 4-5 दिन राख्नु होला। अनि बल्ल अनि यसरी काटेर लिएर आएर टक्क लाएर पेल्न सकिन्छ। यसरी कोलो हजुरले होइन घर घरमा गाउँघरतिर कोल हुन्छ क्यारे होइन, कोलमै पेल्ने गर्नुहुन्छ धेरै जसोले। अरूले पेल्न गाह्रै हुन्छ अमिलो, राम्रोसँग निक्लिन्न, त्यो कारणले कोलले पेल्न पर्ने हुन्छ। मजाले दुई टुक्रा बनाएर चाहिँ दुईपल्ट फर्काएर चाहिँ पेल्न सकिन्छ। मजाले हेर्न सक्नुहुन्छ रस झरेको। र अमिलो यसरी पेल्न सकिन्छ। तर अमिलो पेल्नुभन्दा हजुरहरूले गेडै बेच्न सक्नुभयो भने हजुरहरूलाई फाइदा हुन्छ, किनकि गेडा हजुरले 50-60 रुपियाँ बजारमा किनेर खाइरहनु भएको छ होइन दर्शक हाम्रो अब चाहिँ होइन के भन्छ ग्राहकहरूले होइन। त्यो कारणले गर्दाखेरि चाहिँ अमिलो चाहिँ सकेसम्म गेडै हामीलाई बेच्दाखेरि फाइदा हुन्छ। दानै हामीलाई चाहिँ अब चाहिँ 15 रुपियाँमा 20 रुपियाँमा दाना पायो भने एकदम राम्रो के अरे हामीले दसैँ बेचे नि हामीलाई चाहिँ एक हिसाबले फाइदै हुन्छ भन्नुपर्छ। यसरी पेलेर अनि कुरेर बस्नुभन्दा अनि यताउति गाह्रै छ यो काम गर्नुलाई, त्यो हिसाबले पनि। र थोरै पनि आउँछ क्या, अलिकति फरक छ क्या हजुरको। यो सिजनमा बेच्न सक्यो भने अब यतिखेरको बेला भनेको हजुरको अमिलो अब साँधेर खान्छ नि, यो साँधेर खाने अमिलो तरिकाले बेच्न सक्यो भने फाइदा हुन्छ। तर बेचेर चाहिँ अरूले पेल्ने तरिकाले लगायो भने फेरि रेट पाइँदैन। त्यो हिसाबले चाहिँ अलिकति अब चाहिँ 10 रुपियाँभन्दा माथि 12 रुपियाँ 15 रुपियाँ पाउनुहुन्छ भने भ्याट्टै बेचिहाल्नु, कुरेर बस्नु पर्दैन। एकदम राम्रो रेट पाउनुभएको हजुरले भन्नुपर्छ, किनकि अब यस्तै हो। अब हामीहरूलाई अब चाहिँ अब बजार भन्ने कुरो अलिक कमै कमै मात्रामा छ, सरकारले हेर्दैन, के गर्ने अब गाह्रो।